चाहिँ आइपुगेछ, प्रेरणाहरू आइपुगेछ हो। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि गाइस, अब चाहिँ म के गर्नु आँटेको भन्नुहोस् त। भर्खर मात्रमा चाहिँ मैले मुखहरू सबै धोइसकेको छु, अनि नानी यहाँ सुतिरहेको छ हो। अनि यहाँ चाहिँ अब म के गर्नु आँटेको छु भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, यस्तो टाढो लथालिङ्गै भइरहेको छ कि यो कपडाहरू चाहिँ म के गर्नु। यहाँ हेर्नु न, सबै सामानहरू लथालिङ्गै हो। अस्ति हामी कहिले नुनुहरूसँग, मेरो साथी है, चाइल्डहुड फ्रेन्डसँग जब हामी आउटिङ गएको थियो, त्यतिखेर रेडी हुँदाखेरि चाहिँ यो सबै हालत भएको हो। अनि त्यसको बादमा चाहिँ हामी 2 दिन, एक दुई दिन होइन हौ, 2 दिन नै हो, एक दिन त पुरै हामी निस्किहाल्यो। त्यसको बादमा त हामी तल घर गइहाल्यो हो, मेरो घर गइहाल्यो। अनि त्यसको बादमा त के भन्छ, भोलि भएन, भोलि हिजो, जो चाहिँ हिजो हामी बेलुका त आएको, 2 दिनै भनौँ न होइन, 2 दिन 1 रात होइन, 2 दिन 1 रातमा चाहिँ रुमको हालत चाहिँ यस्तो हुन्छ है गाइज हो। आम्मामा, यो अब रुम डल्लै मिलाउनु पर्छ हो। कोही बेला चाहिँ के भएको होला है, लुगा मिल्दै मिल्दै, यो लाउँछु भन्दा मिल्दैन, त्यो लाउँछु भन्दा मिल्दैन। अन्त फेरि के भन्छ, त्यतिखेर हतारमा पतारमा रेडी भएको होइन, किनकि हामीले अलिकति ढिलो गऱ्यो नि त, साथीको कल आएको आएको गर्छ होइन, छिटो निस्क न, छिटो निस्क न, कहाँ छौहरू भनेर होइन। अनि त्यही कारणले गर्दा छिटो छिटो रेडी हुने हुँदाखेरि चाहिँ यो सबै हालत भएको। अन्त अहिले आएर चाहिँ मलाई मिलाउनु पर्दैछ हो, एकैचोटि कस्तो साह्रो पर्छ है। त्यतिखेर चाहिँ सँगसँगै यस्तो लुगा फेर्दै फ्याल्दै गऱ्यो, अन्त अहिले चाहिँ अब कस्तो साह्रो पर्छ हो। अनि गाइस त्यही हो। अन्त यहाँ चाहिँ अब नानी सुति पनि रहेको छ हो, अनि टाइसन चाहिँ एकछिन तल गएको छ हो। नानी चाहिँ मस्त मगन छ निन्द्रामा हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब सुतेको बेलामा चाहिँ म यो लुगाहरू हुन त मैले दिउँसो मिलाउँछु सोचेको थिएँ कि, तर अब अहिले नानी सुतिरहेको छ कि, त्यही भएर चाहिँ म अहिले नै मिलाइहाल्छु, किनकि अहिले नानी फेरि वाक्कै लाउँछ नि त, फेरि उसलाई फेरि अहिले भनिहालेँ त, उसलाई के भन्छ, अहिले फेरि फिलहाल चाहिँ अब उसलाई म पुरा चाहिन थालेको छ भनेर हो, मतलब अब बेसी चाहिँ उसलाई भोक लाग्नु थालेको कि के हो कि, उसलाई पुरै म पुरा बेसी चाहिन्छ नि त उसलाई, त्यही भएर चाहिँ उसको छेउमै सुत्नु म भन्छ होइन। अन्त त्यही भएर चाहिँ अब छिटो छिटो गरिहाल्छु सुतेको बेलामा है। सो गाइज, यहाँ चाहिँ मैले सबै मिलाइ पनि सकेको छु, चराकचिरिक राखिसकेको छु, जति सक्दो चाहिँ चराकचिरिकै राख्नु खोजेको छु, भयो पनि होला है। अनि यो चाहिँ के भएको, यो चाहिँ के भएको होला, जहिले पनि पत्ता फेरि। ल गाइज, अन्त अब चाहिँ नि होइन, हेर्नुहोस् न, मैले नि होइन 7:30 देखिको थालेको होला होइन, आधी घन्टा पनि बेसी भएछ। के भएको होला है, यस्तो सपार्नु चाहिँ के भन्छ पुरा टाइम लाग्नु रे, बिगार्नु चाहिँ कति नै लाग्दैन है। अब यही मलाई के भन्छ लुगा सर्ट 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 गर्नु कति चाहिँ लाग्यो होला होइन, 10-20 सेकेन्डमा भएको होइन, सर्ट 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 फ्याल्दै गर्नु। अब सपार्नु चाहिँ अब आधी घन्टाभन्दा बेसी लाग्यो। नानी त उठेको हो, ऊ हेर्नु यस्तो गरिहाल्छ, बुबु खोजिहाल्छ, उसको छेउमै सुत्नु भन्छ, म खोजिहाल्छु हो। हो, त्यतिखेर चाहिँ धन्न अहिले चाहिँ यस्तो गरेर निदाएँ होइन, नभए चाहिँ म त बस्नै पर्छ उसलाई चाहिँ यस्तो के भन्छ, उयो फिडिङ गराउँदै बस्नु नै पर्छ हो गाइस। अनि त्यही गाइस, अब चाहिँ हेर्नु न, पानी पनि खाएको छुइनँ, के पनि खाएको छुइनँ। अब चाहिँ ओह्रालो जान्छु, पानीहरू खान्छु हो। तिर्खा लागेर पुरा साह्रो पऱ्यो झन् यो ब्रेस्ट फिडिङमा यति बेसी तिर्खा लाग्छ कि है गाइस, कस्तो बेसी तिर्खा लाग्छ। अब भोकको त अर्कै कुरा हो, भोक त लाग्छ लाग्छ, तर तिर्खा पनि यति साह्रो लाग्छ होइन। चिसो पानी खानु मनपर्छ मलाई त झन् हो। दिन चाहिँ तर आज त खनै भएछ नि त हो। यहाँ हेर्नुहोस् न, दिन त हरेस लाग्दो भइरहेछ। के यो धुम्म धुम्म त, धुम्म भए पनि गरम त गरम छ, हप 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 भइरहेको छ गरमले हो। त्यही हो अब गाइज, अब तल जान्छु, तल त जान्छु भनेर सोचेको नि, हेर्नु न, अब नानी उठेको छैन, फेरि उसलाई बोक्यो भने फेरि उठ्छ भनेर टेन्सन हो। खै के गरौँ गरौँ भयो, फेरि पानी पनि खानै पर्छ मैले हो। अन्त ल अब चाहिँ यहाँ पनि सबै मिलाएको नि। यो बेडसिट चाहिँ गाइज उयो गरेको छैन कि, खोलेकै छैन कि। यो बेडसिट पनि तपाईँहरूलाई एक दिन म खोलेर देखाउने छु हो। अन्त अहिले खोल्यो भने चाहिँ फेरि कस्तो हुन्छ, अब त्यो उयो हुँदैन नि त, राम्रोसँग अन्दाजै गर्नु सक्दैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ जब हामी यो बेडसिट चेन्ज गर्छ नि, त्यति नै बेला चाहिँ म यो खोल्छु हो। तपाईँहरूले पनि अब मन परेमा तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, फ्लिपकार्टबाट मगाएको, तपाईँहरूले देख्नु सक्नुहुन्छ है। भने चाहिँ टाइसनलाई चाहिँ बेडसिट, अब मलाई भन्दा बेसी टाइसनलाई चाहिँ बेडसिटको कलेक्सन गर्नु यति बेसी मनपर्छ कि, अनि त्यही भएर चाहिँ पुरा अर्डर गरिबस्छ बेडसिटहरू हो। अनि त्यही हो गाइज है। अन्त 8:15 जस्तो भएछ हो। अन्त उठेको जस्तो पनि छ नानी त, खै बुझ्नु सकिनँ मैले, चल्नु पनि चल्दैछ, उठेको कि सुतेको कि बुझिनँ मैले। चाहिँ अब दबाई दिनु हुँदैछ भाइलाई।
दोखाले।
बाबाको त भुँडीमै नैटोमै खुट्टा लाग्दैछ। आयो भाइले त ल हिक्का हिक्का छ। आयो। आमी मिठो। ए, अबि दालै उम्लेर गएछ।
ल, दाल उमल के गया?
ल।
दाल उमल के गया। दबाई खा लो, दबाई खा लो भाइ, दबाई, दबाई।
दबाई खा लो, दबाई खा लो गाइस। गाइस, मैले चाहिँ भर्खरै माम पनि खाइसकेँ कि, यस्तो गरम भयो कि मलाई किन पुरा गरम भएको भएको छ, बिहानदेखि गरम भयो कि हप्प पारेको एकछिनबाट नुहाउँछु म। चिसो पानी नुहाउनु मन पऱ्यो कि, तर नुहाउनु सक्दिनँ होला हौ। त्यो गरमले गर्दा मात्रै चिसो पानी नुहाउँछु भएको होला कि, सक्नु त सक्दिनँ जस्तो लाग्यो। मिठो भयो रायन?
मिठो भनिदेऊ न, टेस्टी भनिदेऊ न, मिठो टेस्टी भनिदेऊ न लु।
के पस्यो मुखमा, के पस्यो?
एउटा पनि चुहाएन नि आज त। उयो गरिदिनुपर्छ कि भनेर दिनुपर्छ कि खान्छ मजाले खान्छ।
हजुर।
आची, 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 आची।
हाँस्नु हुन्न न हौ। केसै के हो ल।
कपाल लामो भएर के भाइको।
कपाल लामो भएर ल।
हो भाइ, खेल्नुहोस् ल अब, बोजू बाजेले पनि माम खानुहुन्छ ल। ममासँग बसौँ ल अब। ल फोनहरू खेल्नु। नक्कली केटाले, नक्कली केटा।
नक्कले केटा हो, नक्कले केटा हो, नक्कले केटा हो, नक्कले केटा हो।
अझै। ल चस्मा चाहिँ कसले राख्नु भयो आमाको चस्मा?
कहाँ?
फुट्छ है बेडमा। लु गाइस, ए लु गाइस अरे, लु रायन भनौँ भनेको त। लु रायन अब खेलौँ ल मामासँग खेलौँ ल।
खेल्ने रहेछ, खेल्नु दिनु।
ल अहिले एकछिन बुबु नमाग्नु।
यो चटाइ नयाँ हो।
हजुर दुइटा, एउटा चाहिँ हामीले बाटोमा किनेको थियो नि त अस्ति, लानु बिर्सेछ कि।
यो नयाँ चाहिँ यहाँ राख्नुपर्छ कि त्यो पुरानो सकेर मात्रै दिनुपर्छ।
हुन्छ। है रायन, रायन पापालाई छिटो आउनु भन्नु नि हौ। आमै आमै नानु के भयो Ryan? Good morning, good morning Ryan, good morning. अनि गाइस आज चाहिँ नि होइन के छ भन्दाखेरि चाहिँ आज म चाहिँ हाम्रो घरमा चाहिँ गेस्ट आउँदैछ हो। त्यो गेस्ट चाहिँ को भन्दाखेरि चाहिँ मेरो बहिनीहरू आउँदैछ गाइस है। यता माइजू, मामा माइजूको चाहिँ छोरी आउँदैछ प्रेरणा प्रिया, तपाईँहरू चिन्नु नै हुन्छ है, कतिजनाले चाहिँ चिन्नु पनि हुन्छ है। अन्त आउनु हुँदैछ। अन्त के भन्छ उनीहरूलाई चाहिँ अहिले लिनुको लागि कति बजी आउँछ याद भएन, किनकि 1 बजीको त गाडी छ भन्दैछ हो। कति बजी आइपुग्छ, मलाई चाहिँ जति सक्दो चाहिँ 5 बजीतिर आइपुग्छ जस्तो लाग्यो। अन्त के भन्छ हामी चाहिँ लिनु पनि जान्छ उसलाई है, यता बहिनीहरूलाई हो। फेरि बाटो कन्फ्युज हुन्छ नि त, फर्स्ट टाइम आउनु आँटेको नि त, त्यही भएर चाहिँ अब उनीहरूलाई बाटो पनि याद हुँदैन हो, त्यही कारणले गर्दाखेरि है भाइ। ए जी आज को पो भेट्छ हौ, को भेट्छ? छ्यामाहरू भेट्छ, दुईजना छ्यामा भेट्छ। छ्यामाहरू आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न भन न। अब छ्यामाहरूले बोक्छ त तिमीलाई, रायन रायन भन्दै बोक्छ। लु गाइस भर्खर मात्रमा चाहिँ नि होइन म चाहिँ यता नुहाइधुवाइ गरेर पनि कपालहरू सब सुकाइसकेको छु हो। अनि निकै टाइम लाग्यो मलाई चाहिँ, किन कपाल सुकाउँदा के गर्दा हो, अन्त कस्तो अब टाइम त लागिहाल्छ। फेरि नानी यता के भन्छ धन्न आमाले हेर्नुहुँदै थियो हो, अन्त त्यही भएर चाहिँ मलाई अलिकति सजिलो नै पऱ्यो हो। उसलाई फिडिङ गराइकनै आएको नि त, फिडिङ नगराएको भए चाहिँ अलिकति ला छिटो छिटो भन्ने हुन्थ्यो। अन्त अहिले मजाले अब आरामले गर्नु पाएँ मैले हो। अनि अहिले तपाईँको 12 बज्न आँटेछ हो। अन्त बहिनीहरू त कति बजी के भन्छ 1 बजीको गाडी छ भन्दै थियो हो। अन्त हाम्रो चाहिँ प्लस रानीपुलमा काम पनि छ नि त, टाइसन मेरो र यता अब हामी दुईजना गयो भने त अभियसली यता नानी त लानै पर्यो हो। अन्त हामी गएर त्यहाँ कामहरू चाहिँ गरिहाल्छ त्यो हो। अनि त्यो काम सकेर चाहिँ फेरि लास्टमा चाहिँ अब के भन्छ टाइमिङ चाहिँ फेरि कसरी मिलाउने हो एकछिन नै त्यो अलिकति 2 बजी अब जतिखेर 12 बजीको बाद आउँछु भनेको छु मैले चाहिँ त्यो काम गर्नु चाहिँ हो। अन्त के भन्छ 12 बजीको बादमा भनेपछि त एउटा एउटा टाइममा हुनुपर्ने, नभए चाहिँ अब हामी सँगै लिएरै अब गएको बेलामा सँगै लिएरै आउँ भनेकन ओहोरदोहोर गर्नु भनेर चाहिँ होइन, हामी चाहिँ अब त्यहाँ रानीपुल गएको बेलामा चाहिँ अब फेरि यो सबै वेस्टहरूबाट जति पनि आउँछ नि यहाँ, अब तपाईँहरूले यादै छ होला प्रेरणा प्रिया त यता देन्तामको हो नि त, बेगाको, अन्त वेस्टपट्टिको हो। अन्त अहिले चाहिँ अब हाम्रो वेस्ट पोइन्टको चाहिँ अब वेस्टको चाहिँ सबै जति पनि गाडीहरू आउँछ वेस्टबाट जति पनि गाडी आउँछ त्यो सबै वेस्ट पोइन्टमै बस्छ नि त, मतलब त्यहीँ छ सबै उयोहरू गाडीहरू राख्ने जग्गा चाहिँ। अनि त्यही भएर चाहिँ उनीहरूलाई ड्रप पनि त्यहीँ गरिदिन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ त्यहीँ लिनुको लागि जानु पर्यो हो यता प्रेरणा प्रियालाई होइन। अन्त अब रानीपुलबाट डाइरेक्ट त्यहाँ बजार गएर टक्कै पिकअप गरेर लिएर आउने, तर त्यो चाहिँ सोचेको छु, तर टाइमिङ चाहिँ त्यस्तो हुँदैन होला है, कोही छिटो कोही ढिलो हुन्छ होला, त्यसै कारणले गर्दा मिलाउनु पऱ्यो बिस्तारै होइन गाइस। अनि तलै छ नानी चाहिँ, अब म पनि झरेको अघि नै उकालो आएको नि त। अन्त मेरो यहाँ काम सब सकिसकेको छ हो। अनि टाइसन पनि अब 12 बजी आउँछु भन्थ्यो, उसको पनि काम छ नि त गाइस हो। अनि त्यही कामको लागि गएको थियो हो। अन्त अब त्यही हो, गरम भएर म त हप्प भएँ, अरूभन्दा पनि के हो हप्प भइरहेको छ गरमले। आज चाहिँ मलाई यस्तो डरलाग्दो गरम भइरहेको छ, आमा छक्क परिरहेको छ। म अरू बेला त्यस्तो गरम त मान्दिनँ थिएँ नि त। अन्त आमाले आमा नभए आमाको चाहिँ तातो जिउ हो नि त होइन, अरू बेला चाहिँ अब आमालाई पुरा गरम भइबस्छ कि, तर आज मलाई गरम भएको देखेर आमाले यस्तो अरे होइन तिमीलाई यति साह्रो डरलाग्दो गरम भएको अरे कि, मैले अब यो नभन्नु मलाई पुरा डरलाग्दो गरम भइरहेको छ भन्दै भनेको नि कि कस्तो आज चाहिँ मलाई पो हप्प भइरहेको छ, अरू बेला आमालाई हुन्छ, आज चाहिँ मलाई भइरहेको छ हप्प हुनु नि, त्यस्तो घाम पनि लाग्नु लागेको छैन, तर पनि किन हप्प हप्प भएको भएको मलाई याद भएन हो। त्यही हो गाइस, हेर्नु अफ भनिहालेको। ओ गाइस अब चाहिँ हामी रेडी भइसकेको छ रानीपुल जानुको लागि, हल्का भनिहालेँ हाम्रो त्यहाँ काम छ भनेर हो। अनि गाइस अब चाहिँ निस्केको पनि हो। अन्त यता चाहिँ नानी पनि अघि नै रेडी भइसकेको छ, उसलाई चाहिँ नुहाइधुवाइ सबै नै गरिसकेको हो। अन्त अघि मजाले सुतिरहेको थियो नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई उठाएन। अन्त अहिले चाहिँ अब जाने बेलामा चाहिँ हजुर होइन उयो गरेँ नि, फिटिङ गराएर हालेको।
के भएको हालेछ त अनि? ए,
बाई बाई भन्दै बोजूलाई, भाइ पनि अब डुलुवा भएको छ।
बाई बाई Bye bye.
अन्त गाइस मैले भनिहालेँ, अब के भन्छ, अघि मैले प्रियालाई कल गरेको थिएँ, उयो जोरथाङ आइपुग्यो अरे हो, आइपुग्नु आँट्यो भन्दै थियो, तर अहिले त आइपुगि पनि सक्यो होला। अन्त अब के भन्छ, हाम्रो पनि त्यहाँ काम सक्दा ओर्दा के के गर्दा चाहिँ सँगै नै हुन्छ होला, सेम टाइममा हुन्छ जस्तो लाग्यो। अब हेरौँ न कस्तो हुन्छ है। हेर्नु न फेरि आज त त्यस्तो घाम पनि लागेन, अघि एकछिन लागेको जस्तो भएको थियो, गयो फेरि घाम त छैन हो, घामै छैन गाइस, घामै छैन। ठिकै छ, घाम नभए पनि झन् रानीपुल त त्यसै पनि गरम जग्गा हो नि त हो। अन्त यहाँभन्दा त अब गरमै हो, अन्त के भन्छ उयो नै हुन्छ, गरमै हुन्छ, ठिकै छ है। अन्त त्यही हो, निस्किनु पऱ्यो अब चाहिँ, वासरुम गइहाल्छु लास्ट।
लु गाइस, हामी चाहिँ आइपुगेको छ यो नयाँ रोड। यो चाहिँ कहाँको हो भनेदेखि पाक्योङ डाइरेक्ट यता मेन हाइवेदेखि हो।
सरमसाहरू पनि निस्किन्छ होइन गाइस?
सरमसाहरू डल्लै निक्लिन्छ यहाँबाट, यस्तो गयो भने चाहिँ पाक्योङबाट सरमसा हो।
गाइस फर्स्ट टाइम यो रोड आएको बनाएकोदेखि चाहिँ हो हामी हो। अन्त कस्तो मजाको रहेछ है, मान्छेहरू प्रायः जस्तो वक गर्दो रहेछ।
मजाको रहेछ नि। अस्ति खोलेको थिएन नि, अस्ति हामी मम्मी बाबाहरू आउँदा कि बन्द थियो नि।
बन्द थियो नि त्यतिखेर चाहिँ कि, अन्त वकहरू गर्दो रहेछ है, मजा है।
हेरिसकेको छ यहाँबाट खोला टक्कै हो, नजारा सफा हो पानी त है आम्मा हेर।
खोला हेर पानी क्या सफा हेर न।
यहाँदेखि चाहिँ स्माइल्यान्ड वेनहरू के सजिलो अहिले त स्माइल्यान्डहरू जानु नि।
अनि गाइज अब चाहिँ होइन प्रेरणा प्रियाहरू पनि उता आइपुग्यो अरे हो, 32 नम्बर चाहिँ। अन्त त्यही भएर चाहिँ हामी यहाँ त पर्खिँदैन, हामी एकछिन यहाँ एक राउन्ड लगाएको न, अलिक टाइम रहेछ नि त। अन्त अब उता गएर चाहिँ रानीपुलमा भेट्छ हामी। नानीहरू जुन जुन जुन।
नानीहरू ल
हेलो, प्रियाहरू चाहिँ आइपुगेछ, प्रेरणाहरू आइपुगेछ हो। के हो दुईजना दिदी बहिनी त झन् राम्री भएछ त अन्त, के लाउँदैछ हौ अनुहारमा? ल आइपुग्यो, भेटियो घाट, के भन्छ भेटघाट भयो भनौँ न। नानी चाहिँ यहाँ सुत्यो नि गाइज हो,
नानी त
निदाइ नि, यसो राम्रै छैन, खालि सुत्चाउँदै हो। ल गाइज अब चाहिँ निस्क्यो, म भोक पनि लागिसक्यो होला।
आज अघि बाटो
खाजा खायो? आयो, हामीलाई भोक लाग्यो, कहीँ रोकेर अलिक के खानुपर्छ। यहाँ चाहिँ अब घरमा आइपुगिसकेको छ हो। हेलो, भोक न अन्त, उयो गरौँ न, पहिला लाइटर छुइहालौँ होइन। अँ अँ ल, ए अँ भोक लागेर अन्त अघि रागिनी भोक लाग्यो के लाग्यो भन्छ हो, अन्त मोमो किन्दै किन ल्याएको नि। अन्त यहाँ चाहिँ हेर्नु न गाइस, बिचराहरूले यहाँ कुखुरा पनि ल्याएर आएछ हो, जिउँदै छ अरे कि, मलाई पुरा डर लाग्यो छुनु चाहिँ हो,
गाडीको छतमा राखेको थिएँ कि।
धन्न उडेन रहेछ है।
मैले त्यही भनेको नि ड्राइभरलाई कि हाम्रो कुखुरा उडेन कि त भनेको हाँस्दै।
प्रेरणा, ए यहाँ पनि थियो त अन्त लाइटर, ए प्रिया ल अँ भयो चाहिँ लाइटरसँग डर लाग्छ, यस्तो त छ।
मलाई डर लाग्छ हौ।
हजुर बियर पो खाने हो।
हजुरले खै बस्ती कुखुरासँग बियर खान्छ होला नि आमा, आमा बस्ती कुखुरासँग बियर खान्छ होला नि।
दुईजना जिउनै गरेर भोलि त अन्त ऊ झुस हौ यहाँ राखिदिन्छु लग्नु।
यो त अब भोलि मात्रै होला नि त है पाक्नु त। अँ जुस लगिदिन्छु नि, यतै खाँदा हुन्छ त जुस त, यता खाँदा भयो त जुस त, यहाँ टेबल पनि छ, सजिलो हुन्छ नि।
टाइसन तल लगेर छोपिराख्नु न, उयो किचनमा छ।
यो केटा हो केटी हो कुखुरा? हजुर
त्यो के अरे उयो रहेछ हौ, केटी केटी शिरबाटै याद पाउँछ नि।
के रहेछ? ए केटी रहेछ। अँ पोथी पोथी खानु उयो खाइहालेको भए हुन्थ्यो त हौ।
यो तल लगेर भाइ डोकोमा हाल्नु सक्छ,
अँ लु खाउ त, सक्छ भन्छ टाइसन नसक्नु अबि।
डोकोमा हाल्नु सक्छ भनेको नसक्नु
टाइसनले छ नि मरेको चरा त पक्रिन्छ भनेपछि कस्तो छ होला, उडेको चरा होइन कि मरेको चरा। आयो
गफ पनि तिमीले दिनु दिएको।
यो खोलेर डोको तल किचनमा छ हो, त्यो डोकोमा छोपेर चाहिँ दैलो लगाइराख्ने हो।
हुन्छ। अँ
चाबी लैजा।
ल ल बस न, बस बस। प्रेरणा प्रिया फर्स्ट टाइम आएको यता घरमा है, कस्तो लाग्यो अन्त?
एकदम राम्रो भाइलाई भेट्नु पाएर कस्तो खुसी लागिरहेछ।
ए हामीलाई चाहिँ
लागेको।
के गर्दैछ छ्यामाहरू हो।
मोमो चाहिँ कहाँबाट ल्याएको होइन?
टाइसनले उयो अदमपुरबाट किनेको।
के को मोमो?
के को मोमो? चिकन ल्याएन?
प्रेरणा शर्मा।
ए भेज पो अरे हौ। लो गाइज अब चाहिँ हामी मोमो खाँदैछ, अघि बाटोमा किनेको थियो नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो यहाँ हो।
घुम्नु गयो? ए यसको के पसिनै पसिना भयो।
यो बाजे र नाति बात मारिरहेछ।
भाइ घुम्नु गयो, म त गएन भनेको त भुइँ गयो। ल हैट होइन होला, म त आज चाहिँ भाइ आज नुहाइधुवाइ गरेर रेस्ट पो गरेछ भनेर फेरि आज पनि गयो। अल्ला
खुसी भएको नि बास देखेर।
खुसी खुसी है, खुसी खुसी खुसी। ए मानेन अरूले। ए घुम्नु गयो नि त।
ए ल ल ल ल।
गाइज, अब चाहिँ यहाँ माम खान थालिसक्यो। कस्तो भएछ?
तिमीले बनाएको यो?
अहिले जिस्काउँछौ मलाई?
राईले पकाएको कस्तो भएछ?
यो सल सल परेको यो कालो कालो चाहिँ के हो यो?
ला, सल सल परेको कालो कालो। भेन्डी हौ त्यो।
भेन्डी?
भेन्डी फ्राई। कस्तो भएछ प्रेरणा? दामी। दामी। खाऊ है मजाले ल। चिकनहरू के केहरू हो मजाले खाऊ। अन्त त्यही हो गाइस, अब चाहिँ खाना खाने हो हो। अनि प्रेरणा प्रियाहरू पनि आइपुगिसकेको छ हो। अनि गाइस, अब म पनि मजाले माम खान्छु। अनि आजको भ्लग पनि तपाईँलाई कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला है। अन्त अब चाहिँ मजाले माम खाने हो, त्यसको बादमा सुत्ने हो गाइस हो। अनि अघिदेखिको निकै गफहरू भयो नि त हाम्रो हो, हाँस्दा के गर्दा जिस्किँदा हो, निकै टाइम गयो। अन्त अहिले टाइम कति, 9:30मा चाहिँ माम खाँदैछ हो। अनि गाइस, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.